म पनि कोरिया आउनभन्दा अगाडि कन्फ्युज थिएँ कि कोरिया आउन कति पैसा लाग्छ, कहाँ कहाँ तिर्नुपर्छ र प्रोसेस के हुन्छ। धेरैजनाले यो बारेमा रङ इन्फर्मेसन पाउनुभएको छ। आज म यो भिडियोमा मेरो एक्सपिरियन्सको आधारमा तपाईहरुलाई एक्सप्लेन गर्नेछु कि पासपोर्ट बनाउनेदेखि लिएर कोरिया आइपुग्दासम्म कति खर्च लाग्ने रहेछ। नमस्ते, अन्यगासेयो, स्वागत छ तपाईलाई the daily Ramesh YouTube च्यानलमा। यस च्यानलमा मैले इपिएस रिलेटेड इन्फर्मेसन र पास हुने टिप्स र ट्रिक्सहरूको बारेमा व्याख्या गर्दै आएको छु। यदि तपाईँ पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने the daily Ramesh YouTube च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। अब सबैभन्दा पहिला तपाईँले पासपोर्ट बनाउनु पर्ने हुन्छ र पासपोर्ट बनाउने खर्च तपाईँको 50 युएस डलर लाग्छ। त्यो भनेको झन्डै हाम्रो 7267 नेपाली रुपी लाग्छ। र पासपोर्ट बनाइसकेपछि तपाईँ अब कुनै इन्स्टिच्युटमा पढ्न जानुहुन्छ अथवा तपाईँ पहिल्यैदेखि पढ्दै हुनुहुन्छ र पछि पनि तपाईँ पासपोर्ट बनाउन सक्नुहुन्छ, तर इक्जाम दिनको लागि पासपोर्ट अनिवार्य छ। पासपोर्टको पैसा आयो। त्यसभन्दा पछाडि अब तपाईँ कुनै इन्स्टिच्युटमा जानुहुन्छ, इन्स्टिच्युटको फी म अहिले चाहिँ समावेश गर्दैन यसमा, किनभने अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, इन्स्टिच्युट वाइज प्राइस पनि डिफ्रेन्ट हुने भएकाले म त्यसलाई लास्टमा एड गर्नेछु। र तपाईँले कोरियन भाषा पढिसकेपछि अब तपाईँले इक्जाम दिनुपर्छ र इक्जाम दिँदाखेरि तपाईँको इक्जाम फी $28 हुन्छ। त्यो भनेको झन्डै हाम्रो 4069 रुपिज नेपाली हुन्छ। र त्यो गरिसकेपछि तपाईँको त्यहाँभन्दा पछाडि स्किल टेस्ट हुन्छ। स्किल टेस्टहरूमा अब इन्टरभ्यूहरू हुन्छ र फिजिकल हुन्छ, त्यो कुराहरू हुन्छ र त्यसको पनि मैले भिडियो बनाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, गएर चेक अवश्य गर्नुहोला। र त्यो तपाईँको स्किल टेस्ट सकिसकेपछि तपाईँको मेडिकल गर्नुपर्ने हुन्छ र मेडिकल गर्ने बेला तपाईँको पैसा लाग्छ $55.64 लाग्छ। त्यो भनेको हाम्रो 8087 रुपी नेपाली। र त्यो मेडिकल चेकअपहरू तपाईँको त्यो प्रोसेस सकिसकेपछि अब पालो आउँछ जब एप्लिकेसन फर्म भर्नेको। र जब एप्लिकेसन फर्म भर्दा तपाईँको पैसा लाग्छ $5 लाग्छ र $5 भनेको हाम्रो झन्डै 725 रुपी जति लाग्छ नेपाली। र अब जब एप्लिकेसन फर्म भरिसकेपछि अब तपाईँको प्रोसेस स्टार्ट हुन्छ, फाइल सेन्ड हुने प्रोसेस स्टार्ट हुन्छ। अब फाइल सेन्ड भइसकेपछि तपाईँको फाइल अप्रुभ हुने प्रोसेस हुन्छ र अप्रुभ भइसकेपछि अब तपाईँको इस्यु हुन्छ र इस्यु हुने बेला इस्यु भइसकेपछि तपाईँको लेबर कन्ट्र्याक्ट आउँछ र लेबर कन्ट्र्याक्ट आइसकेपछि तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ। ट्रेनिङको फी $63 लाग्छ। त्यो भनेको झन्डै हाम्रो 9156 रुपियाँ नेपाली हुन्छ। र त्यो तपाईँले गरिसकेपछि, ट्रेनिङ गरिसकेपछि त्यो सबै डकुमेन्टहरू लिएर तपाईँले सिसिभिआई तपाईँको आउँछ र त्यो तपाईँ फर्म भर्नतिर लाग्नुहुन्छ। र त्यो फर्म भर्नतिर लागिसकेपछि अब तपाईँको भिजाहरूको पैसा तिर्न पर्ने हुन्छ, भिजा इस्युएन्स फी भन्छ हैन, त्यसको तपाईँको $60 लाग्छ। त्यो भनेको 8720 रुपी नेपाली लाग्छ। र त्यसभन्दा पछाडि तपाईँले हाम्रो फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्डमा पनि पैसा बुझाउन पर्ने हुन्छ। त्यसमा हामीले $25 बुझाउनु पर्छ। त्यो भनेको हाम्रो 3633 रुपी नेपाली बुझाउनु पर्छ। र त्यसभन्दा पछाडि तपाईँले यहाँ आउनभन्दा अगाडि नेपालमै इन्सुरेन्स गर्नुपर्छ र त्यो इन्सुरेन्सको फी तपाईँले $65 तिर्नुपर्छ। त्यो भनेको हाम्रो 9447 रुपी नेपाली। र त्यसभन्दा पछाडि हाम्रो यो जति पनि इपिएसको प्रोसेसहरू गरिदिएको छ, हाम्रो इक्जाम लिनेदेखि लिएर स्किल टेस्ट लिनेदेखि लिएर सबै कुराहरूको जुन हाम्रो ट्रेनिङ गरेको छ र त्यो सबै कुराहरू सञ्चालन गरेको बापत अपरेटिङ एक्सपेन्सेस भन्छ। यो चाहिँ इपिएस कोरिया सेक्सनले लिने पैसा हो। यो चाहिँ हाम्रो $46.20 लिन्छ। यो भनेको हाम्रो 6715 रुपी एनपिआर भयो। त्यो पैसा हामीले तिर्नुपर्छ। र त्यसभन्दा पछाडि आयो हाम्रो एरोप्लेनको टिकट। एरोप्लेनको टिकट हाम्रो छ 405 युएस डलर र त्यो भनेको हाम्रो 58,800 समथिङ हुन्छ। र त्यो गरिसकेपछि तपाईँ कोरियाको फ्लाइट हुन्छ तपाईँको, त्यो फ्लाइट हुनुको एक दिन अगाडि तपाईँको फेरि मेडिकल हुन्छ र त्यो मेडिकलमा तपाईँको मेनली टिबी चेक हुन्छ र त्यो टिबी चेकको पैसा तपाईँको भनेको $10 लाग्छ र त्यो $10 भनेको हाम्रो झन्डै 1453 रुपियाँ जति हुन आइपुग्छ। यो सबै प्रोसेसहरू हुन्छ तपाईँको। यसमा मैले यो सबै प्रोसेसहरू गर्दा तपाईँको $812.84 US हुन आइपुग्छ र यो भनेको हाम्रो नेपालीमा 1,18,144 रुपियाँ समथिङ हुन आइपुग्छ। यो प्रोसेस यति गर्दासम्म तपाईँ कोरिया आइपुग्नुहुन्छ। यसमा मैले भिडियोको सुरुमा भनेको थिएँ, मैले इन्स्टिच्युटको फी यसमा एड गरेको छैन, त्यो छुट्याएको छु। र यसमा अझ इन्स्टिच्युटको फी एड गर्नुपर्दा 25,000, अब नर्मल्ली हामीले 25,000 राखौँ यसमा इन्स्टिच्युटको फी, र 25,000 एड गर्दा हाम्रो हुन आइपुग्छ 1,43,144 रुपियाँ हुन आइपुग्छ हाम्रो कोरिया आइपुग्दासम्म। र यसमा मैले अलिकति अरू कुराहरू पनि छुटाएको छु, अरू पैसाहरू पनि छुटाएको छु। अब तपाईँ यति बुझ्नुहोस् कि मेनली हामीले पैसा तिर्ने गभर्मेन्टको थ्रु जुन हामी जान्छौँ यो प्रोसेस गर्न, त्यसमा हामीले अफिसियल्ली पैसा तिर्न पर्ने यति नै हो। एक लाख कति थियो, 43,144 रुपियाँ हामीले तिर्न पर्छ। यसमा अब तपाईँको कुरा आउँछ फर्महरू भर्नेको आउँछ। अब तपाईँले जब एप्लिकेसन फर्म भर्नुहुन्छ होइन, ट्रेनिङको फर्म भर्नुहुन्छ र धेरै कुराहरूको फर्म भर्नुपर्ने हुन्छ। सिसिबिआईको फर्म भर्दाखेरि भयो र कोरिया आउनभन्दा अगाडि ई अराइभल कार्डको फर्महरू भयो। अब त्यो सबै फर्महरू भर्दाखेरि तपाईँको पैसा लाग्छ। तपाईँले जहाँ इन्स्टिच्युटमा भर्नुहुन्छ अथवा साइबरमा गएर भर्नुहुन्छ त्यसमा पैसा लाग्छ। अब त्यो चाहिँ मैले यसमा इन्क्लुड गरेको छैन, किनभने त्यो चाहिँ फ्री हो, आफैले पनि यदि जान्यो भने आफैले पनि गर्न सकिन्छ। त्यो भिडियोहरू पनि म ल्याउने छु बिस्तारै बिस्तारै। अब इक्जाम फर्म कसरी भर्ने त्योदेखि लिएर जब एप्लिकेसन दिएर सबै लास्टमा हामी ई अराइभल कार्डसम्म कसरी निकाल्न सकिन्छ, त्यो सबै कसरी आफैले आफ्नै मोबाइलबाट गर्न सकिन्छ भन्नेको भिडियोहरू पनि म बिस्तारै बिस्तारै यो च्यानलमा ल्याउँदै गर्नेछु। त्यसैले त्यो एक्सपेन्सेस मैले यसमा एड गरेको छैन। र त्यो बाहेक अब अरू हाम्रो एक्सपेन्सेस आयो कि कोरिया आउनभन्दा अगाडि सपिङ कति गर्ने। अब त्यो सपिङ कति गर्ने त्यो अब आफ्नो आफूमा डिपेन्ड हुन्छ। अब मेरो भन्न पर्दा मैले धेरै खासै त केही गरेको थिएन, 1 लाखको अन्डरमै थियो मेरो सपिङ। अब त्यसमा हाम्रो लगेज ब्यागहरूदेखि लिएर अब लुगाहरू भयो होइन, अलिअलि लुगाहरू भयो, एउटा राम्रो ज्याकेट ल्याएको थिएँ। त्यो सबै कुराहरू गर्दा 1 लाखको अन्डरमै मेरो सपिङ भएको थियो। अप टु you, तपाईँको माथि डिपेन्ड हुन्छ। तपाईँ 1 लाखको गर्नुहोस्, 1.5 लाखको, 2 लाखको, तपाईँको माथि डिपेन्ड हुन्छ। तर मेरो एक्सपिरियन्सले म भन्दैछु कि धेरै सपिङ गर्नुपर्ने आवश्यकता हुँदैन कोरिया आउनुभन्दा अगाडि, किनभने यहीँ पनि धेरै सामानहरू सस्तोमा पाउने, राम्रो तपाईँलाई खोज्न आउँछ भने एकदमै राम्रो सस्तोमा पाउने ठाउँहरू हुन्छ। एउटा डाइसो भन्ने हुन्छ, त्यहाँमा नर्मल हाम्रो डेली युज हुने सामानहरू पाउँछ सस्तोमा। प्लस तपाईँहरूलाई लुगाहरू पनि चाहिन्छ भने अनलाइनमा टेमु भयो र हाम्रो यहाँको कोरियाको कुपाङबाट नै सस्तोमा पनि पाउँछ। अप टु you. नेपालमा धेरै अब गाह्रो छ, पैसाको प्रब्लम छ भने धेरै नकिनेर कोरिया आएर 2-4 महिना बसिसकेपछि अलिकता पैसा कमाएर आफ्नो सपिङ गर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ। अब त्यसमा तपाईँको आफ्नो विचार भयो। र यो कुराहरू गर्दा हाम्रो तपाईँलाई थाहा भएको होला कि यो प्रोसेस कसरी हुन्छ र कति चाहिँ पैसा लाग्दो रहेछ कोरिया आइपुग्नको लागि। आशा गर्छु तपाईँलाई यो भिडियो मन परेको होला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न र आफ्नो साथीहरू माझमा सेयर गर्न भने नबिर्सिनु होला र the daily Ramesh YouTube च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गर्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा तपाईँलाई भेट्नेछु र मेहनत गर्न नछुटाउनु होला। तपाईँको पनि सपना कोरिया आउने मेरो जसरी नै एक न एक दिन पुरा हुनेछ। नमस्ते।